जननी भवानी परमात्माले ब्रह्मा विष्णु सृष्टि गर्नु पर्यो, तीन सबै लोकहरू सृष्टि गर्नु पर्यो। यो लोक लोकान्तरमा जति छन् सबै ब्रह्मा विष्णु महेश्वर भएका जम्मै देवीको कृपाले देवीले इच्छा अनुसार यो संसार चल्छ। नारायण हरे नत्र चल्दैन।
ए हेर हेर नत्र चल्दैन।
भन्दाखेरि भगवान परमात्मा विष्णुलाई आफ्नो शरीरबाट उत्पत्ति गर्नुभयो, शरीरबाट विष्णुले चाहिँ ब्रह्मा उत्पत्ति गर्नुभयो, शिव उत्पत्ति गर्नुभयो। सबै भवानीको कृपाले यो संसार चल्छ। भवानी अथवा शक्ति नभइकन संसार चल्दैन। यो भगवान परमात्मा परमेश्वरी जगतको जननीले मायाले यो सृष्टि भएको छ। माया नभई सृष्टि संसार चल्दैन। त्यसकारण यो मायाले गर्दा यो सृष्टि चल्छ र हामी सबै घर व्यवहार सबै मिलेर बस्दछौँ। यो संसार उनै जगदम्बीको इसाराबाट एकछिनमा एउटा परेलो झिम्क्याइन् भने यो संसार ब्रह्माण्ड नाश हुन्छ। यो संसार एउटा परेलो हल्लाइन् भने फेरि संसार बन्छ। यो भवानीकै आशीर्वाद हो। नारायण हरि बिर्सन हुँदैन, हामी सबै बिर्सन हुँदैन। शुम्भ निशुम्भ लगायतका पैँसी पुत्र सारालाई मारेर भगवती जगतजननीले शुम्भ निशुम्भलाई पनि मार्नुभयो, सारा राक्षसहरूलाई वध गर्नुभयो, दानव र देवताहरूलाई नाश गर्नुभयो, देवताहरूलाई पालन गर्नुभयो, संसारमा धर्मको स्थापना गर्नुभयो।
म यसबाट लिन्छु।
धर्म संस्थापना त युगे युगे जहाँ भगवतीको शक्ति नभइकन, भगवती जगत जननीको चाहिँ इच्छा नभइकन यो संसार एउटा पत्तो पनि हल्लिँदैन। यो कसले गर्दा भने यो संसार जगत जननीको आमाको कृपाले मात्र यो संसार बन्छ। नारायण हरि नत्र बन्दैन। नारायण एक दिनको कुरो महिषासुरले सारा देवता दान देवताहरूलाई जितेर सारा देवताहरूलाई दुःख दिएर यता अन्तर कुन्तर गएर देवताहरू बस्थे। अब के गर्ने त अब भनेर सारा देवताहरू मिलेर भगवान शिवजी विष्णु कहाँ गएर नारायण ए हरे बिन्ती चढाए, त्यतिखेर बिन्ती चढाए। नारायण ब्रह्माजी विष्णुजी शिवजीहरूले भन्न लाग्ने भयो, हामीबाट यो कार्य हुन सक्दैन। जगतकी जननी भवानी परमात्मा परमेश्वरी बाहेक यो संसारमा अरू कसैले केही गर्दैन। उनै संसारकी जगतजननी भवानीको आराधना गरेपछि उनैले मार्नेछन्, हामीले त्यसलाई नारायण हरे मार्न सक्दैनौँ।
हामीले पनि मार्न सक्दैन।
गरिसकेपछि शिवको शरीरबाट तेज निक्ल्यो, विष्णुको शरीरबाट तेज निक्ल्यो, ब्रह्माको शरीरबाट सारा देवी देवताहरूबाट तेजको थुप्रो बन्यो। एउटा त्यो थुप्रो तेजको रूपमा डल्लो बन्दै बन्दै जगतजननी भगवती, जगतजननी मायाको भगवती आमाको यस्तो रूप गयो कि तेजस्वी 18 हात भएपछि जगतजननी शङ्ख चक्र गदा पद्म भलिएकी त्यस्तै भगवानीको सबै देवी देवताहरूले नारायण हरि पाए दर्शन।
हजुर त्यतिखेर पाए दर्शन।
जगतजननी भवानीको जब दर्शन पाइसकेपछि हे जगतजननी, हामीलाई महिषासुरले दुःख दिइरहेको छ, हामी सारा देवताहरू यताउता गुफामा गएर बसिराखेको छौँ, त्यसलाई वध गरेर हजुरले चाहिँ हामी देवताहरूको स्वर्ग दिलाइदिनु पर्यो। हे महारानी, हे जगतजननी भनेर देवताहरूले जगदम्बी मातालाई नारायण हे हरि बिन्ती चढाए।
त्यतिखेर बिन्ती चढाए।
हाम्रा विष्णुदाई गुरु आउनुभयो, अब उहाँले भजन गाउनुहुन्छ। जगतजननी भवानीको कल्याण हुने, जगतको कसरी कल्याण हुन्छ, लोक कसरी कल्याण हुन्छ, मान्छेहरूमा एकदम सौभाग्य सौमित्र कसरी हुन्छ, देवीको जगतजननीको भवानीको तपस्या जसले गर्छ त्यसैले विभिन्न किसिमका यो लोकमा मुक्ति भुक्ति प्रदायिनी भनेको छ। यो लोकमा सुख शान्ति खानापिना र परलोकमा देवीको थानमा बास पाउनेछ भन्दै हाम्रा विष्णु दाईलाई मैले यो भजन सुम्पिन्छु। नारायण हरि पालो विष्णुको।
हेर हेर पालो
नारायण।
हामी सबै।
यसरी महामाया जुन भगवती भनेका यो जब देवताहरूलाई जब जसलाई जब अप्ठ्यारो पर्छ भने माता भगवतीले सम्पूर्णलाई रक्षा गर्ने भएका हुनाले यस्ता जगत जननी महामाया भगवतीको शरणमा पर्दै जब युद्ध गर्न गयो भगवान्हरूलाई अप्ठ्यारो पर्यो भने भगवतीलाई साधना नगरी युद्ध सफल नहुने भएको हुनाले भगवान रामले पनि रावणमाथिको विजय प्राप्त गर्नलाई उनी भगवतीको आराधना गर्नुभयो, विजय प्राप्त गर्नुभयो। यतातिर के भयो भने हे राजा परीक्षित सत्राजित नाम गरेका राजा थिए।
अनि एकदम सूर्यका भक्त थिए।
ए हो हो।
सूर्य खुसी भएर सीताजीलाई एउटा स्यमन्तक मणिको माला दिएछन् सूर्यले।
ए
एकदम झल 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 बल्ने माला थियो, त्यो लाएर जाँदा कृष्णले माग्दा नदिएका। एक दिन उसको भए पेसाले स्वाट्ट दाइ नभए बेला माला लाएर जङ्गलतिर गएछ। दाइ भए बेला नदिने झुन्डाएर राखेको थियो। यसो हेऱ्यो, रहर लाग्यो, दाइ नभए बेला माला स्वाट्ट लगाएर
दाइ पसल कुर्नु गएको थिएँ नि, भाइले लायो
उसको भाइ प्रसिनले नारायण गयो जङ्गलमा।
त्यतिखेर गयो।
जब त्यो कृष्णले माला लगाएर चाहिँ शिकार खेल्न भनेर गएको थियो, यतातिर सिंह आउँदो रहेछ, त्यो माला पनि टल्किएको, अनि सिंहको आँखा र त्यो माला जुध्यो। त्यसै भएर बाघको आँखा जुध्यो भने झम्टिन्छ भन्छन् नि, ठ्याक्क झल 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 बलेको आँखा देखेर अनि ठ्याक्क जम्लेर सिंह बस्यो, उताबाट आउँदै थियो। अनि झ्याममा त्यसलाई झम्टेर चाहिँ नि एकदम ए अब बाघसँग के लाग्नु, त्यसलाई मारेर त्यो माला त अनि सिंहले स्वाटै लुटेर उसलाई मारिदियो त्यहीँ। अनि माला लगाएर चाहिँ नि सिंह अगाडि बढ्दै बढ्दै गयो, हेर्छ सिंह मक्ख पर्यो, ओ स्यमन्तक मणिको माला लगाएको छ। जाँदै थियो, उताबाट अर्को भालु आउँदो रहेछ। भालुले देख्यो सिंहले माला लगाएर आइरहेको, ओहो यसले कहाँबाट यस्तो माला ल्यायो भने उसले बाटो छेक्यो। अनि यही मालाले भन्छ, अब भालु अब सिंहले किन दिने, मैले मानवले मारेर ल्याएको माला दिन्न भन्यो। अनि तल्लो उता भनेर त्यो सिंहको र भालुको भारी सँगै राम भो। यसरी जब भालुको र सिंहको बडा घनासम सङ्ग्राम भयो, अनि त सिंहले सकेन। अनि सिंहलाई जितेर मारेर भालुले त्यो स्यमन्तक मणि लिएर गएछ। भालु बस्ने चाहिँ यो ओडारमा बस्छ, कन्तारमा चाहिँ स्वाट्ट लिएर गएर आफ्नो गुफामा लगेर माला राख्यो। अनि अब उता चर्न जानुपर्ने, एउटा छोरा र छोरी दुईटा बच्चा रहेछन्, ल है बस है भनेर ऊ चाहिँ भालु शिकारमा गएको थियो। यतातिर के भयो, प्रश्न आएन, कहाँ गयो भन्दा छैन, माला हेर्दा माला पनि छैन। ए यो माला चाहिँ लाएर गयो होला कृष्णले, अस्ति मागे मैले नदिएको, कृष्णको खेल हो यो, भाइलाई मारे या के गरे, माला त हरायो।
पक्कै यो कृष्णको काम हो।
अनि त हल्ला गर्न थाल्यो, एक कान दुई कान मैदान हुन थाल्यो। के गर्यो भने राजाको माला कृष्णले चोरे रे भने, ए माला चोरे रे नि भन्छ, ऊ पनि माला चोरे, एउटा हल्ला न हो। अनि सारा त्यो गोकुलभरि हल्ला चल्यो रे, कृष्णले माला चोरे भने कृष्णलाई त चोरी दोष लाग्यो। कृष्णलाई थाहा, ए बाबु त्यो माला कहाँ ल्याऊ, ल्याएको भनिया त हो। आखिर त्यो माला दुई दिनपछि माला हरायो, उनलाई दोष लगाइदियो। अब त यसै भएन भनेर दुई चारजना आफ्ना साथीहरू लिएर मालाको त खोजी गर्न पर्यो, कहाँ गयो त्यो माला भनेर भगवान् श्रीकृष्ण माला खोज्न भनेर जानुभयो। जाँदै जाँदै जानुभयो जङ्गलमा, कहाँ गयो त भनेर हेर्दै गएको। अनि त एउटा पाइला चाहिँ मान्छे र सिंह जुधेको, यो धुनी मन्ना गरेको, अलि पर हेरे त त्यो सटा प्रसाद त मरिरहेको ला, ए ल माला लाछ, यसलाई बाघले मारेर माला लगेछ।
यस्तै रहेछ पाइला।
अनि बाघ कहाँ गयो त बाघको पाइला हेर्दै हेर्दै गयो, अलि पर गएको त फेरि त्यस्तै धुनी मण्डलको ठाउँ भेटियो।
बाघ मरिराखे भालुको पाइला
बाघ मरिरहेको, भालुले चाहिँ ए अब यहाँ लडाइँ परेछ, यो भालुले माला लग्यो। भालु कहाँ गयो भनेर पाइला हेर्दै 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 ओडारमा गएको त अनि त्यो ओडारबाट बाहिर निस्केर त्यो दुईटा बच्चाले माला खेल्दो रहेछन्।
ठाउँमा जाँदाखेरि त
कहिले उसलाई लाउने कहिले उसलाई लाउने, बच्चाहरू यसरी खेलिरहेको भए देखेछन् ओडारमा।
उनले मात्रै आफै लाउने।
ती जाँदै गर्दा नारायण देखे झलकै अनि बच्चाहरूले माला खेलिरहेको जाने कृष्णसँग जानेले देखेछन्। मान्छे देख्ने बित्तिकै ती बच्चाहरूले माला लिएर ओडारमा पस्यो अनि आफ्नो स्वरले चिच्याउन थाल्यो। भालुको बच्चा करायो, माउ कतातिर गएको थियो अनि सुन्यो। अब बच्चा कराएको सुनेर उसको माउ भालु नारायण आयो दौडेर। दौडेर आयो बाहिर, मान्छेहरू देख्यो भालुले ओडारमा पस्यो। अनि भगवान श्री हरि पनि जानुभयो रे ओडारमा, यो माला देऊ मलाई यस्तो यस्तो दोष लागिरहेको छ, माला देऊ भनेको भालुले भन्यो म किन दिने, मैले कत्रो सङ्घर्ष गरेर सिंहलाई जितेर ल्याएको माला म त दिन्न भन्छ। होइन त्यसो नभन, हेर मलाई यहाँ एकदम चोरीमा मलाई पार्न आँट्यो भनेको, त्यसो भए मैले पनि युद्धमा जितेर ल्याएको हो, अब युद्ध गरौँ त लडाइँ गरौँ, जसले जित्छ उसले लाने भयो भन्छ भालु त। अनि लौ भनेर जाने भगवान् श्री कृष्णको र भालुको युद्ध पर्यो अरे गुफाभित्र। कति जाने 27 दिन कति दिन लडाइँ गरे, कृष्ण आएनन्, अब 2 दिन बसे, अरू साथीहरू त भगवान् कोडारमा बसे आउँदैनन्। ल अब भालुले मारे, ती फर्केर आए रे।
म सिद्धाइसक्या हो।
आएर अनि वसुदेव र देवकीलाई भने रे। अनि उता रुन लागे, ल जाने भालुले मार्यो कृष्णलाई, अब मार्यो होइन हत्या भनेर एकदम पिर पर्यो वसुदेव र देवकीलाई। त्यति नै खेर ऋषि नारद आउनुभयो रे। के भयो भनेको कृष्ण यस्तो यस्तो पर्यो, चोरी दोष लाग्यो, माला लिन भनेर गएका चाहिँ फर्केर आएनन्, ओडारमा गएको भनेर चाहिँ वसुदेव र देवकीले भनेपछि अनि नारद ऋषि आएर अनि वसुदेव र देवकीलाई त त्यस्तो होइन, तपाईँले एउटा नवाह गर्नुहोस्, देवीको आराधना गर्नुहोस्, त्यसको शक्तिले गरिकन हजुरको छोरो आउँछ भनेर भन्नुभयो। ल प्रभु हे ऋषि हजुर बसेर गराइदिनुहुन्छ, यसको विधि के हो, कसरी गर्न पर्ने हो भनेर चाहिँ भन्दै गर्दा अनि नारद त्यहीँ बस्नुभयो अरे गोकुलमा। अनि देवकी र वसुदेव यस्तै गरी मण्डप तयार गरेर यहाँ जे जे गरेको छ त्यही विधि अनुसार चाहिँ यो नवाह चाहिँ शवदाहको आरम्भ भयो अरे। अनि हुँदै हुँदै गयो। अब 7 दिन भएपछि अन्त भालुले हार्यो, उता चाहिँ नवाहको सँगै हुन लाग्यो। भालुले हार्यो रे भगवान्, ल अब म सकेन, उसको बलहीन हुन गयो। श्रीकृष्णको युद्ध विजय भयो अनि त साङ्गेको दिन भयो। अनि अब कृष्णले युद्ध जसले जित्यो उसले लाने, ल मैले सकिनँ, अब तिमीले जित्यौ, तर म माला त दिन्छु, तर म अर्को पनि दिन्छु, तिमीले स्वीकार छौ ल के माला नभए त ल्याउ न, के दिन्छौ भनेको मेरो छोरी पनि लैजाऊ भन्छ भालु।
छोरी पनि लानुपर्छ है, सक्दै सक्दैन लानु।
अब माला नलगी भएको छैन, त्यो मालाको लागि छोरी पनि ल हुन्छ भनेर अनि त्यो भालुको छोरी विवाह गरेर मालासहित भगवान् श्रीकृष्णले उता नभएको साङ्गे हुँदै थियो। यतातिर श्रीकृष्णले भालुको छोरी जम्बुवती विवाह गरेर नारायण फर्के घरतिर।
विवाह गरेर मालासहित भगवान श्री हरि जब त्यो जङ्गलका भालुका गुफादेखि घर फर्कनु भयो अनि हल्ला चल्यो, कोही दौडेर गएर भन्ने ए ल कृष्ण आए रे आए रे, तर बिहा गरेर अर्को दुलै लिएर आए भन्छन्। अब यता चाहिँ जम्बुवती भनेकी भालुको छोरी भुत्लाले शरीर ढाकिएको अनि घुम्टोले झर्लङ्ग मुख छोपेको, अनि कृष्ण चाहिँ अब यस्तो चाहिँ भालुकी छोरी लिएर जानु पर्यो, उहाँ चाहिँ कृष्ण आए रे, अब नभएको साङ्गे पनि भइरहेछ भनेर सारा ती गोकुलवासीहरू हेर्न टनमन सारा बसेछन्।
नयाँ दुलै
अब यतातिर भगवान श्रीहरिलाई जाने एकदम शर्म लागिरहेको छ। अनि लौ भनेर डराइ डराइ चाहिँ भगवान श्रीकृष्ण जम्बुवतीलाई साथमा लिएर त्यहाँ गोकुलमा नारायण पुगे पहुँचान। राधिकालाई भन्दैछन् कृष्ण हराए भनेको त कहाँ गएको हो रहेछन् माला भन्न त अर्को विवाह गरेर ल्याए भनेर राधिकालाई गएर भनिदिइहालेछन् पहिले। ए बाबा फेरि अर्को बिहा गरे भने गरे होइन, कसको छोरी जम्बुवती कति छ त्यो पनि अब कुरै नगरौँ, कति राम्री राम्री म भन्दा नि ए हजुर भन्दा त 9 खण्ड राम्री भन्ने। अब ओहो अब अर्को बिहा गरेर ल्याए म भन्दा राम्रो बिहा गरेर ल्याए भए त बर्बाद पऱ्यो नि त। अनि श्राप दिन्छन् जतिसुकै राम्रो भयो नि म जस्तै भइहालोस् भनेर यता राधिकाले श्राप भनौँ या वरदान दिछन्। यता चाहिँ घुम्टोले मुख छोपिराखेको छ, जग्गेमा आए देवकी जानुभयो, दुलैको मुख हेर्न पर्यो। अनि सारा जम्मा भए बेहुली अब निकालेर मुख हेर्न भने कृष्ण अर्कोपट्टि फर्के। अब भालुको बच्चा देखे अब के भन्लान् आमाले भनेर अर्कोपट्टि फर्किया त यसो घुम्टो उगारे त दुरुस्तै राधा जस्तै रहेछ, म जस्तै होस् भनिदिइहालेँ। अनि आफू जस्तै राधा जस्तै रहेछ। अनि कृष्ण पनि दङ पर्नु भयो। नारायण के को आचार्य
हेर हेर के को आचार्य।
यसरी अब जम्बुवती यस्तो तरिकासँग भगवान श्रीकृष्णले जम्बुवती विवाह गरेर ल्याउनु भयो, माला लिन गएको जम्बुवती ल्याउनु भयो। उनी माया भगवतीको आराधना नगरिकन जम्बुवानसँग भगवान श्रीकृष्णले पनि युद्ध जित्न सक्नु भएन। यतातिर राम र रावणको लङ्कामा आखिरका पल्लोसम्म सबै मरेपछि अनि रावण र रामको नारायण भारी सङ्ग्राम भो। लङ्कामा गएर विभिन्न सारा दानवहरू कुम्भकर्ण इन्द्रजित सारा मरिसकेपछि अनि अन्त्यमा राम र रावणको युद्ध भयो। दिनको 2 घन्टा लड्ने हो। अनि त्यो दिनको युद्ध सकियो, विश्राम लागे बताउन।
लागे बताउन।
यो नवरात्रि नवपुराण भनेको बडा कठिन छ। यो भगवती साधना नगरिकन जब देवता।